आज हामी स्वर सम्राट नारायण गोपाललाई सम्झना गरिरहेका छौँ। विक्रम सम्वत 1996 असोज 18 गते आजैका दिन नारायण गोपाल गुरुआचार्यको जन्म काठमाडौँको किलाघरमा भएको हो। नारायण गोपालको बाल्यकाल विशेष गरी भक्ति सङ्गीतसँग बितेको देखिन्छ र पछिल्लो समयमा भारतमा गएर सङ्गीत सम्बन्धी अध्ययन गरेर फर्किएका नारायण गोपालले जीवनभर हिन्दी गीत कहिले गाएन। नारायण गोपाललाई हिन्दी गायनका लागि, हिन्दी गीतका लागि अफर नआएको होइन, तर उनले नेपाली गीत सङ्गीतलाई नै माया गरे। नेपाली गीत सङ्गीतमा नै उनको योगदान विशिष्ट रह्यो। उनी नारायण गिरी भएर काम गरे र गीत सङ्गीतको क्षेत्रमा यिनी निरन्तर रूपमा लागि परिरहे। विशेष गरी गोपाल प्रसाद, विशेष गरी नारायण गोपालका सन्दर्भमा हेर्ने हो भने उनले 19 बेलामा बज्ने गर्छ र त्यो गीत नै नेपाली पप गीतको क्षेत्रको पहिलो पप गीत मानिन्छ। स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर भन्ने गीत रेडियो नेपालमा आज पनि हामी सुन्न सक्छौँ। उनको गीत गुन्जी सर्वोत्तम गीत सङ्गीतकारका रूपमा नारायण गोपाल प्रवेश भएको देखिन्छ, नारायण गोपालको प्रवेश भएको देखिन्छ। विक्रम सम्वत 2024 सालमा नारायण गोपालले सर्वोत्तम गायकका रूपमा यिनले सम्मान प्राप्त गरे रेडियो नेपालबाटै र त्यसै गरी 2039 सालमा रत्न रेकर्ड पुरस्कार नारायण गोपाललाई प्राप्त भएको थियो भने विक्रम सम्वत 2033 सालमा उनलाई गोदवा चौथो अर्थात् गोर्खा दक्षिण भाग चौथो पुरस्कार प्राप्त भएको थियो। र यसै गरी 2040 सालमा इन्द्र राज्यलक्ष्मी प्रज्ञा पुरस्कारबाट सम्मानित भएका नारायण गोपाल अन्ततः विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते राति 9 बजे उहाँको वीर अस्पतालमा देहावसान भयो। अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजक इसिए कोअर्डिनेटर कता हुनुहुन्छ विवेक सर, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहणकै क्रममा एमएस टेलिभिजनका सञ्चालक महेन्द्र ओझाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गीत, देशभक्ति गीत गाउने प्रयास गरिरहेको छु। गीतको बोल छ म मरे पनि, यो नारायण गोपालज्यूले नै गाउनुभएको। हुन त म उहाँको पैतालाको धुलो हुन लायक पनि छैन, यो मेरो सानो प्रयास मात्रै हो। म कोसिस गरेँ। नृत्य समस्या वास्ता छ।
ट्र्याक हो, ट्र्याक छ त।
मेरो देशको माया छ। यो छ।
प्राप्त गरे। 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045मा जगदम्बाश्री पुरस्कार र 2047 सालमा उर्वशी रङ पुरस्कार र 2048 सालमा
सधैँ भन्ने गर्थे नि हाम्रै बोजूले, सधैँ भन्ने गर्थे नि कहिले पनि अरू अघि शिर नझुकाउनु रे, भन्थे बाजेले, भन्थे पुर्खाले।
नालापानीमा बालकृष्ण समद्वारा लेखिएको गीति नाटकमा पनि नारायण गोपालले सङ्गीत गर्न भ्याए, गाउन भ्याए। त्यसै गरी माधव घिमिरेद्वारा रचित मालती मङ्गले नाटकमा पनि उनले गाउन भ्याए र सङ्गीत गर्न भ्याए। उनी नारायण गोपालको गजबको एउटा सोख थियो। नारायण गोपालका विषयमा केही जानकारहरू भन्ने गर्छन्, जोग गर्नु, खाना बनाउनु उनका लागि निकै सोखको कुरा थियो। मेथीको अचार असाध्यै मन पराउँथे नारायण गोपाल र उनलाई बोसो भएको मासु मन पर्थ्यो। हलुवा, गुदपाक, जेरी आदि शानदार ढङ्गले खाने उनको सोख थियो। र त्यसै गरी खानुलाई उनी भत्काउनुपर्छ भन्थे र खेलकुदमा सबैभन्दा उनको रुचिको विषय भनेको फुटबल थियो। उनी फुटबल खेल हुँदैछ भनेपछि जहाँबाट पनि हेर्न पुग्थे भन्ने कुरा जानकारहरू बताउँछन्। उनी नारायण गोपालका सन्दर्भमा पछि केही स्रोतहरू फेरि म सन्दर्भहरू जोड्दै जानेछु। अबको क्रममा नारायण गोपालद्वारा नै गाइएको गीत गाउनका लागि विरही माया अधुरो रह्यो, ऋषभ दानियालाई म यहाँ अगाडि निम्त्याउँछु।
मिठो बात रात त्यसै ढल्किँदैछ।
भाग 3, भाग 4 र त्यसै गरी स्वर्णिम सन्ध्या भाग 1, भाग 2 र त्यसै गरी प्रेयसीका यादहरू लगायतका एल्बमहरू सार्वजनिक भएका छन्। र नारायण गोपाल हेटौँडा बारम्बार आइरहनुहुन्थ्यो। हेटौँडामा आउने एउटै कारण थियो भीमविराग। उहाँलाई नारायण गोपालले असाध्यै श्रद्धा गर्नुहुन्थ्यो र धेरै गीतहरू भीमविरागका गीतहरूलाई नारायण गोपालले सङ्गीतबद्ध पनि गर्नुभयो र रेडियो नेपालमा गाउने काम र रेकर्ड गर्ने काम पनि उहाँले गर्नुभयो। र एउटा घटना सम्झन्छु म, त्यही गीत यहाँ बेनु सरले गाउने भन्दै हुनुहुन्छ। भीमविरागलाई भेट्न आइपुगेपछि उहाँको एउटा गजबको सोख थियो, खोलामा पानीमा गोडा चोपलेर डुबाएर घन्टौँसम्म कुरा गर्न नारायण गोपाल असाध्यै मन पराउँथे। र यस्तै सिलसिलामा जब उनी हेटौँडा आइपुगे, आदरणीय सङ्गीतकार गायक भीमविरागलाई लिएर उहाँ सामरी पुग्नुभयो र सामरीको खोला जुन अहिले पनि छ, भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ, सामरी पुल मुनि बसेर खोलामा गोडा चोपल्दै निकै बेरसम्म त्यहाँ गफ गरे र जाँदाखेरि अलिकति पिउने बानी पनि थियो नारायण गोपालको, त्यसकारण त्यहाँ अलिकति पिएर जब फर्किने बेला भयो, अब भाउजूले गाली गर्नुहुन्छ भनेर जब भीमदाईले भन्नुभयो, त्यसपछि भीमदाईले उठ्ने बेलामा फेरि भन्नुभयो, पिउँदिनँ भन्यो पिउँदिनँ भन्यो, सधैँ रक्सिएर घर जानुपर्छ भनेपछि ओहो कति राम्रो शब्द, यसकै बारेमा गीत लेखन है, म सङ्गीतबद्ध गरेर गाउँछु भनेर नारायण गोपालले अनुरोध गर्नुभयो र त्यसकै आधारमा नै पछि उक्त गीतको रचना भयो, जुन प्रख्यात पनि छ, आजभोलि हरेक साँझ मातिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। अबको क्रममा यही गीत म जोड्न चाहन्छु र आवाज दिँदै हुनुहुन्छ बेनु शर्मा पराजुलीले। त्यसै गरी म त लाली गुराँस भएछु, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुफ्रामा, जो अस्ति मात्रै हाम्रो महेन्द्रजीले मिठो गाएर पोस्ट गर्नुभएको मैले हेरेको थिएँ। र त्यसै गरी तिम्रो मनमा लुकेको कुरा नभने पनि आशा भोसलेसँग नारायण गोपालले आवाज दिएका छन्। र त्यसै गरी नारायण गोपालका आधुनिक गीतहरू भाग 1 देखि भाग 9 सम्म उनको एल्बम प्रकाशित भएको छ। र कुनै नारायण गोपाललाई समर्पण गर्दै अबको क्रममा गायनका लागि अगाडि आइदिनु हुनका लागि म कक्षा 9 मा अध्ययनरत छात्र कृतिशा काफ्लेलाई अनुरोध गर्छु।
लागि यस विद्यालयका सङ्गीत प्रशिक्षक टेल्भिन शेर्पाज्यूलाई म हार्दिक अनुरोध।
मेरो देशको माया छ। यो छातीभरि कुरी कारी नेपालको माया छ।
आसन ग्रहणका लागि अनुरोध गर्दछु। र एउटा मिठो सन्दर्भ म यहाँ जोड्न चाहन्छु। नगेन्द्र थापाले एक ठाउँमा भनेका छन् इन्टरभ्यूका क्रममा, नारायण गोपालले स्वर्गकी रानी मायाकी खानी नजाऊ तर्केर, मधुमासमा यो दिल भोर हो, म भोरको किरण हुँ र मलाई नसोध कहाँ दुख्छ घाउ, कुञ्जमा गुन्जियो जस्ता गीतहरू गाएर जब यिनी हिट भए त्यसपछि उनका पितालाई असाध्यै चिन्ता लागेछ र नगेन्द्र थापालाई उनले बोलाएरै भने, मेरो छोरालाई यस्तो विरक्तिला गीतहरू, यो त माया प्रेममै डुबेर मर्ने भयो, यस्तो गीत चाहिँ नगाऊ भनिदेऊ न भनेर अनुरोध गरेका थिए भनेर नगेन्द्र थापाले आफ्नो संस्मरणमा उल्लेख गरेका छन्। उनी नारायण गोपालले विक्रम सम्वत 2040 सालमा इन्द्र राज्यलक्ष्मी पुरस्कार, प्रज्ञा पुरस्कार प्राप्त गरे। 2043 सालमा लायन्स अवार्ड, 2044 सालमा छिन्नलता पुरस्कार, 2045मा जगदम्बाश्री पुरस्कार र 2047 सालमा उर्वशी रङ पुरस्कार र 2048 सालमा उहाँको मृत्युपरान्त उहाँलाई त्रिशङ्कुपट तेस्रोद्वारा सम्मान गरिएको थियो। र उनी नारायण गोपाल।
केही मिठो बात गर, रात त्यसरी ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसरी ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसरी ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगसँगै बिताएका सम्झनाको कुरा गर, सम्झनाको कुरा गर। दुःख छोड, दुःखलाई त जिन्दगानी छँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। मिठो बात गर, रात त्यसरी ढल्किँदैछ।
धन्यवाद। नारायण गोपालको मिठो गीत प्रस्तुत र नारायण गोपालका केही एल्बमहरू।
हरेक मातिन थाल्छ जिन्दगीदेखि जिन्दगी आत्तिन थाल्छ। आज भोलि हरेक मातिन थाल्छ जिन्दगीदेखि जिन्दगी आत्तिन थाल्छ। आज भोलि हरेक।
भएर पिए, दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोडिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साल। मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए, मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, कानमा कहिले काहीँ रुँदै पिए। आज भोलि हरेक रात रक्सिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साल।
धन्यवाद सर, यो मिठो प्रस्तुतिका लागि। हेलो। र नारायण गोपाल जसले नेपाली गीत सङ्गीतमा महत्त्वपूर्ण योगदान दिए। नारायण गोपाल आफैले गीत लेखेनन्, उनले कान्छी मस्याङ भन्ने गीती नाटकका लागि भन्ने कथा तयार पारेका थिए र उनले बागिना भन्ने पत्रिकाको सम्पादन, बाजा गीत र नाचलाई छोटकरीमा बागिना भनेर त्यसको सम्पादन गर्ने काम समेत नारायण गोपालबाट भएको थियो। र नारायण गोपालले आदरणीय दाजु भीमबिराको गीत पनि गाउनुभएको छ, भाइ बहिनीहरूले सुन्नुभएकै होला। तिमीले पनि म जस्तै माया दिएर हेर भन्ने गीत रेडियोबाट बेला बेला बज्ने गर्छ, भाइ बहिनीहरूले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। र अबको क्रममा उनै नारायण गोपाल जसले प्रियसीका यादहरू, त्यसै गरी प्रेमको माला भन्ने उनको एल्बम सार्वजनिक भएको छ। प्रेमको माला पहिराइदिए भन्ने गीतको बोल भाइ बहिनीहरूले युट्युबमा समेत सुन्न सक्नुहुन्छ। र अबको क्रममा म सामूहिक गायनका लागि विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ प्रेक्षालयभित्र निम्त्याउँछु। भाइ बहिनीहरू आइदिनु होला र त्यसपछि एकल गायनको क्रम जोड्नेछु। एकल गायनका लागि तयारी अवस्थामा रहिदिनका लागि पनि म कृति शाह काफ्लेलाई अनुरोध गर्छु।
मेरो जीवन यस्तो होस्, यो मिठो गीतका लागि धेरै धेरै धन्यवाद तथा आभार विवश।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन। नपत्याई हेर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाक्या छैन। यी मनमा तिमी छौ, वचनमा तिमी छौ, तिमी स्वप्न बन्दै सजेकी नयनमा। म भेट्छु तिमीलाई यी फुलमा बहारमा, यो निलो गगनमा, यो शीतल पवनमा। यो विश्वास गरिदेऊ तिमीलाई नसम्झी कुनै रात मैले कतै ताक्या छैन। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।
मेरो पनि सागरमा रोएछौ तिमी पनि, तिमी जस्तै रोए मैले पनि, नबोल मलाई भनी तिम्रो जस्तो बाचा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई भनी तिम्रो जस्तो बाचा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
नारायण गोपालका मिज्यू गोपाल योन्जनले सङ्गीतबद्ध गर्नुभएको गीत यो म प्रस्तुत गर्न हेर्नु। शब्द लक्ष्मीप्रसाद देवकोटा र आवाज चाहिँ नारायण गोपालको रहेको यो गीत म प्रस्तुत गर्दैछु। कमजोरीप्रति क्षमा चाहन्छु। सागरभरि छाती चिरी पहाडबाट आए, तिन तारे सारङ्गीले छिनभर गीत गाए राजै, छिनभर गीत गाए। तारसँग मितेरीलाई मैले छन्द पाएँ, कानबाट हृदयमा आज बुँद लाए राजै, आज बुँद लाए। सागरभरि छाती चिरी हो। अघिको म पुनः गाउँछु, पछिको म बाला, पछिको म खबर दिन्छु आँखा पलको जाला। सरसित रगमेको दिल राई राई, तारभित्र सुत्नेलाई बिउझाइ गाई गाई राजै, बिउझाइ गाई गाई। सागरभरि छाती चिरी हो। आँगन आँगन डुली डुली सानो रङ्गी चारो, मोती जस्तो चामल मुठी माग्न धरी गारो। शिशु पछि बुढा भन्छ मेरो सरल गाना, मुठी मुठी भरि ल्याए आँसु जस्तो दाना राजै, आँसु जस्तो दाना। सागरभरि छाती चिरी पहाडबाट आए, तिन तारे सारङ्गीले छिनभर गीत गाए राजै, छिनभर गीत गाए। सागरभरि छाती चिरी हो। गरिदिनुहुनका लागि म अनुरोध गर्छु र मायाको चिन्ह ग्रहण गरिदिनुहुनका लागि एनएस टेलिभिजनका सञ्चालक र आजका मिठो आवाजका धनी महेन्द्र ओझाज्यूलाई अनुरोध गर्दछु।
गरी मायाको चिनो ग्रहण गरिदिनुका लागि म केल्भिन प्रकाश शेर्पाज्यूलाई म अनुरोध गर्छु र यो वितरण गरिदिनुका लागि, हस्तान्तरण गरिदिनुका लागि यसै विद्यालयका सहायक प्रधान संयोजन गरिदिनु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रम सञ्चालनका क्रममा भएका त्रुटिहरूप्रति क्षमा माग्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि म आल्डेन लिङ्गदेन सरलाई म हार्दिक अनुरोध गर्दछु। र विपना मिस। ल धन्यवाद। र अब विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ भएको छ र आगामी कार्यक्रम आगामी वर्षबाट हामी भोइस अफ ज्ञानोदय यही नारायण गोपालको तिथि बारेर जोड्नेछौँ। हजुर, भोइस अफ ज्ञानोदयको त्यो इन्टरनल यसपालि यो भइसकेको भन्ने कुरो जानकारी अस्तिको कार्यक्रममा त्यसमै जोड्या हो, त्यो ब्यानर नभएको कारणले भोइस अफ ज्ञानोदय सहितको थियो। ल धन्यवाद सर जानकारीका लागि। र भोइस अफ ज्ञानोदय हामीले यो 2074 सालदेखि नै सुरु गरेर 73, 74 र 75 तिन र उक्त कार्यक्रमको पुरस्कार भीमवीराको स्मृति दिवस पारेर फागुन 4 गते हामी वितरण गर्नेछौँ भन्दै अबको यो कार्यक्रम समापन गरिदिनुका लागि म आल्डेन सरलाई अनुरोध गर्छु र महेन्द्र ओझा भाइप्रति हार्दिक आभार।
व्यक्त गर्दछु। एनएस टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
प्रिन्सिपलज्यू, सहायक प्रिन्सिपलज्यू अनि सम्पूर्ण मेरा विद्यार्थी भाइ बहिनीहरू र हाम्रा आमन्त्रित महेन्द्र ओझा भाइ, क्याल्भिन सर लगायत सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रम आज यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।